उमेर हदको प्रस्ताव पनि ओलीकै थियो। अनि त्यति बेला चाहिँ पहिलो पङ्क्तिमा बसेर ताली पिट्ने त यिनीहरू नै थिए नि त। अनि जब ओलीकै प्रस्ताव अनुसार केपी शर्मा ओली दुईपल्ट चाहिँ अध्यक्ष पनि भएकै व्यक्ति हो र उमेरले पनि ओलीकै प्रस्ताव अनुसार त्यो हदमा सिद्धिसकेको थियो। अनि त्यस पछाडि के भन्नु पर्थ्यो भने यदि चाहिँ यिनीहरू चाहिँ ओलीका चाहिँ साँच्चै वफादार थिए भने कामरेड ल तपाईँको प्रस्तावलाई हामीले चाहिँ दिलो ज्यान दिएर अहोरात्र खट्यौँ र अनुमोदन पनि गराउन सफल भयौँ, अब तपाईँ भनेर भन्ने समयमा नभन्ने अनि उम्किएको माछो ठुलो हुन्छ भनेर अहिले रोइलो गर्ने। म यदि चाहिँ नि केपी शर्मा ओलीको ठाउँमा थिएँ भने नि भीम रावललाई जसरी चाहिँ नि भित्तामा टाँसिदिएको थिएँ नि ओलीले, म त्यही गरिदिन्थेँ म चाहिँ यदि थिएँ भने। र जहाँसम्म चुनावमा सर्वनाश भयो, पार्टी उठ्नै नसक्ने गरी चाहिँ पछारियो भन्ने कुरा आयो। अहिलेको अवस्थामा तपाईँ मान्नुहोस् या नमान्नुहोस् मलाई त सरकारको विषय भएन, तर शाश्वत सत्य के हो भने ओलीले छाडेर चाहिँ जस्तो यिनीहरू चाहिँ मार्क्सवाद लेनिनवाद भन्छन् नि, पार्टी अध्यक्ष स्वयं चाहिँ कार्ल मार्क्स, पार्टीका चाहिँ उपाध्यक्ष तपाईँको लेनिन, स्टालिन, चे गुएभारा, होचिमिन्ह, माओ हो उपाध्यक्ष। महासचिवमा स्वयं चाहिँ तपाईँको स्टालिनलाई राख्या भए पनि हालत यही हुन्थ्यो यसपालि यो देशको चुनावमा। अनि सबै चाहिँ तपाईँको दोष जति ओलीलाई थुपार्न मिल्छ यी वज्र स्वाटहरूले,
यति बेला एमाले काङ्ग्रेस भित्तामा पुग्नु सामान्य हो।
सामान्य हो। धन्न यति पनि कसरी आयो भनिदिँदैछु मैले। अनि यस्तो अवस्थामा चाहिँ धन्न तेने तेने बिउ त जोगाएका छन् नि त ओलीले। अनि कसले लिने, ए नेतृत्व चाहिँ कसले लिने अरे भन्नु न।
विद्या भण्डारी म त भनिदिन्छु,
होइन, विद्या भण्डारीको प्रस्ताव त लगेको छैन नि।
नलगे पनि विद्यालाई त भित्रायो नि त ओलीले पार्टीमा त।
होइन एकछिन एकछिन होइन, भित्री आयो भन्दैमा चाहिँ तपाईँको चाहिँ सबै सर्वस्व चाहिँ सुम्पिन्छन् भन्ने कुरो पनि त होइन नि। मैले त के भनिरहेको छु भने जस्तो प्रक्रियाको थालनी चाहिँ भयो त्यो पार्टीभित्र होइन, मैले के भनिरहेको छु भने भोलि पनि त चाहिँ तपाईँको चाहिँ विद्या भण्डारीलाई पनि यिनीहरूले ओलीलाई जसरी चाहिँ यसो उचालेर माथि पुर्याएर चाहिँ थचार्ने जुन जमर्को गरे नि, अनि ओलीलाई त्यो गर्ने तपाईँको चाहिँ नि यी के भन्छन् छेपाराहरूले विद्यालाई बाँकी राख्छन्? ल भन्नुहोस् त।
त्यस भए त यसो गर्नु पर्यो, सबैलाई मिलाउन जान्ने, पहिला मिलाएका पनि अब प्रचण्डलाई पनि एक ठाउँमा लाने, ओलीलाई पनि एक ठाउँमा लाने, विद्यालाई पनि एक ठाउँमा लाने र कम्युनिस्ट एकता भन्ने अनि सबलाई मिलाउन सक्ने दुर्गा प्रसाईले ल्याएर एमालेको अध्यक्ष बनाउनु।
होइन, दुर्गा प्रसाईले यस्तो छ नि त, दुर्गा प्रसाईले पनि अब माओवादीमा पनि
सम्हाल्न सक्ने मान्छे के तपाईँले कसलाई बनाउने कसलाई बनाउने भन्नुभयो नि त, त्यही भएर मैले उदाहरण दिएको।
होइन नि, एकछिन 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 दुर्गा प्रसाई त अहिले एमालेमा छैनन् नि त। दुर्गा प्रसाईलाई त यहाँ मुछ्नु पर्ने कारणै म देख्दिनँ।
मिलाउन सक्ने के, सबैलाई मिलाउन सक्ने भनेको
होइन, ए बाबा, प्रचण्ड र ओलीलाई घरमा ल्याएर चाहिँ तपाईँको मार्सी चामलको भात खुवायो भन्दैमा यसरी पनि दुर्गालाई सब एक त उहाँ तनाव छ, कस्टडीमा छन् दुर्गा, तीमाथि तपाईँ हामीले चाहिँ उल्ल्याउनु चाहिँ हुँदैन कि। उनी पनि एउटा चाहिँ हो केही गरौँ भन्ने चाहिँ भावना भएकै मान्छे हुन् होइन, केही गर्नुपर्छ भुइँ मान्छेको चाहिँ तपाईँको चाहिँ आवाज बुलन्द गर्ने चाहिँ एकजना प्रखर वक्ता नै उनी पनि। त्यसो भए हुनाले दुर्गालाई यो पार्टी उनले त प्रश्न के भनेका छन् भने मा कसम हौ मैले प्रचण्ड पनि चिनेको छु, ओली पनि चिनेको छु, यस्तो पार्टीमा म चाहिँ बस्दा पनि बस्दिनँ भनेपछि उनलाई किन यहाँ जोड्ने कुरै भएन। र मलाई जहाँसम्म लाग्छ कम्युनिस्ट पार्टी भनिसके पछाडि यो अवस्थामा चाहिँ किन पुगे त्यो चाहिँ तपाईँले मलाई सोध्नु नै भएन कि।
होइन। त्यो म आउँछु, पहिला ओलीको स्थितिको विश्लेषण गरौँ तपाईँले।
होइन, ओलीको स्थितिको बारेमा त मैले प्रश्न भन्छु, धन्न चाहिँ जेने तेने बिउसम्म राखेका छन्। 2015 सालको चुनावमा तपाईँको चाहिँ जम्मा 4 सिट हो नि कम्युनिस्टको हो, अहिले कति सिट हो?
हो हो, अहिले त छ 22-25 सिट।
अझ बढी छ। कम्युनिस्ट घटकहरूको जोड्दाखेरि तपाईँको चाहिँ नि 50 क्रस हुन्छ होइन, सबैको जोड्दा।
म घटकै जोड्यो भने त
भनेपछि आत्तिहाल्नुपर्ने चाहिँ स्थिति के हो? चुनाव हो, चुनावमा हारिन्छ, यो सामान्य रूपमा लिनुपर्छ है नेताहरूले। र तपाईँको चाहिँ साउन भदौको चाहिँ चिप्लो हुन्छ नि, सलात्त चिप्लेर फल्यात्त लडेको चाहिँ देख्नु भएको छ कि छैन मान्छे? तपाईँ लड्नु भएको छ कि छैन? म त कयौँपल्ट लडेको छु।
लडेको
अनि चिप्लोमा चाहिँ तपाईँको चाहिँ चिप्लेर लड्नु र चुनावमा हारेको कहिले पनि बेइज्जत हुँदैन। यी सामान्य कुराहरूमा पनि चाहिँ सिँगौरी खोल्छन् भने त अध्यक्षले त त्यो सिङलाई त हानेर चाहिँ भाँचिदिनुपर्छ।
तपाईँको मान्यता भनेको अझै पनि एमालेमा ओलीलाई नै नेता बनाएर राख्ने।
र एउटा कुरो ल, पार्टीको नेतृत्व कसलाई राख्ने त यसलाई? एउटा कुरो त्यसो भने यसो गरौँ न त, विष्णु पौडेल उनको चाहिँ नि राजनीति गर्ने नैतिक आधार छ? मैले प्रश्न गरेँ, म एमाले होइन यद्यपि प्रश्न गर्न पाउँछु नि त। मेरो देशको सार्वजनिक जग्गा हडप्ने त ऊ पनि हो नि। कुन मुखले चाहिँ एमालेको चाहिँ तपाईँको चाहिँ उपाध्यक्ष भएर चाहिँ अहिले चाहिँ टेमटेम गरेर चाहिँ भनिरहेछन्? यदि चाहिँ मुलुकमा कानुनी राज्य हुन्थ्यो यो मुलुक भने नि त्यो चाहिँ तपाईँको चाहिँ बालुवाटारको 8 आना जग्गा घोटाला प्रकरणमा बाउथरै जाकिने हो, फिर्ता गरे भन्न पाइन्छ?
मलाई जवाफ दिनुहोस् तपाईँले। अब
पटक पटक अर्थमन्त्री बनेर देश हाँकेका मान्छेले
हो, त्यही भएर त दुर्भाग्य हो त। एमाले चाहिँ यो चाहिँ सिटमा खुम्चिनु पर्ने कारण भनेको हो यस्तै यस्तै मान्छेलाई ओलीले ठाउँ दिएर हविगत चाहिँ यो भयो।
कसलाई राख्नुपर्ने त एमालेमा? कसलाई राख्नुपर्ने?
त कसलाई राख्नु पर्ने?
दिल्ली राम खनाललाई राख्नुपर्ने त।
अनि मैले राख्नु भनेको छ र दिल्ली र खनालसँग त लेना न देना नि, मैले देखेका चाहिँ कमी कमजोरी पो भनिदिने हो त, भनिदिने हो, देखाइदिने हो, यी मान्छे गलत छन् भनेर कतिपल्ट भनिदिनु मैले।
अहिले गर्न खोजेको के हो त त्यसो भए एमाले?
कसले चाहिँ गरेर अब हिजो के गरिरहेको छ आज पनि त्यही गरिरहेको छ नि,
ओलीको विकल्प खोज्न पाइन्न एमालेमा।
होइन?
एमाले भनेकै केपी ओली, केपी ओली भनेकै एमाले।
होइन, म त्यसरी पनि जान्न होइन, तर मेरो प्रष्ट मान्यता के थियो भने जति बेला भन्नुपर्ने त्यति बेला नभन्ने हो। त एउटा सर्वमान्य सिद्धान्त के छ भने नि समाजमा हामीलाई त समाज पनि चाहिन्छ नि। तपाईँ बेहुलो भएर चाहिँ तपाईँको नौमती बाजा बजाएर जानुभयो हो, जानुभयो नि त। अब दुलैले के गरिन् भने एकैछिन म ब्युटी पार्लर पुगेर आउँछु भनेर हिँडेछन्। अब तपाईँ चाहिँ पुग्नुभयो, जन्ती पर्सिने बेला भएछ, बेहुली छैन, बेहुली खै भनेर चाहिँ सारा गाह्रो चाहिँ मोबाइलमा यसो मेसेज हेरेको, अब म चाहिँ मेरो चाहिँ फलाना केटासँग लभ परेको थियो, म चाहिँ उसैसँग चाहिँ हिँडिसकेँ यता, मलाई नखोज्नु है भनेपछि अब तपाईँ के गर्ने? अब के हुन्छ भनेदेखि समाज बस्छ। जो जुन कन्यासँग चाहिँ विवाह गर्ने तपाईँको चाहिँ भयो नि त, उनकी बहिनी छन् भने बहिनी तलाई तपाईँले चाहिँ अब सिउँदोमा सिन्दुर हालेर ल्याउनु पर्यो, भएन भने त्यो दुलैको जुन तपाईँको कुरो चाहिँ फिक्स भएको छ नि त, हो तीमध्येका आफन्त नातागोताले एउटा चाहिँ कन्या तपाईँलाई खोजेर चाहिँ दिएर पठाउनु पर्यो। त्यो पनि भएन, यता पनि भएन, उता पनि कहीँ त्यो विकल्प भएन। अब केटी पक्षले तपाईँलाई चाहिँ नि कन्यादान गर्न सक्ने अवस्था भएन, खोज्न पनि सक्ने वातावरण भएन भने अब तपाईँ र तपाईँको चाहिँ परिवार जो छ नि, जन्ती गयो, जन्ती त्यतिकै चाहिँ मर्दाको मलामी र बाँच्दाको जन्ती त्यतिकै भनेको होइन, जन्तीको पनि उत्तरदायित्व हुन्छ तपाईँ बेहुलाप्रति। ओहो ल त्यसो भनेदेखि त के गोत्र के अरे मानिलिउँ भारद्वाज, ल त्यसो भने हाम्रो चाहिँ काश्यप पऱ्यो होइन, अब हामीले चाहिँ नि मेरो पनि फलानु मामाको छोरी छ, ल ल ल घोडा दौडा भनेर चाहिँ डाँगा डुङ्गा पारेर ल्याएर तपाईँ चाहिँ के छ भन्दाखेरि घरमा चाहिँ दुलै भित्राउनुपर्छ। दुलै चाहिँ तपाईँको चाहिँ लिन गएको चाहिँ दुलो चाहिँ दुलाई पनि फर्किन्छन् कहीँ घरमा?
फर्किनु उचित भएन।
भएन नि त। जति बेला चाहिँ तपाईँको चाहिँ नि जुन हिसाबले चाहिँ छाड्नुहोस् तपाईँले भन्नुपर्ने बेला थियो, नभन्ने। मानिलिउँ अहिले चाहिँ नि यो जुन राठाबाको चाहिँ जुन हिसाबले आयो नि मत, अनि त्यो ठाउँमा चाहिँ नि एमाले आएको थियो भने चाहिँ के भन्थ्यो अरे यी चाहिँ तपाईँको चाहिँ गति साडाहरू, यी छेपाराहरूले के भन्थ्यो अरे यी मान्छे हुन् भन्थ्यो चाहिँ के? मलाई जवाफ दिनुहोस् न तपाईँले, मलाई भन्नुहोस् तपाईँ।
ठिक गर्नुभयो ओलीले भन्थे नि, के भन्नु?
हो ए मासु देख्दा चाहिँ दुलाभित्र हात, सर्प देख्दा दुला बाहिर हात, त्यो चल्छ राजनीतिमा। हिजो ओली ठिक थियो भने आज पनि ठिक छन्, हिजो ओली खराब थियो भने आज पनि खराबै छन् भन्न सक्नु पऱ्यो नि त। आफ्नो स्वार्थ सिद्धका लागि चाहिँ सिङ्गो पार्टीलाई चाहिँ तपाईँको चाहिँ घाटमा पुर्याउने काम, त्यो चाहिँ काँधी काठ बोक्ने त एक नम्बरमा यिनै विष्णु पौडेल हुन्, थोरबाउ चाहिँ तपाईँको ईश्वर पोखरेल पनि हुन्, शङ्कर पोखरेल पनि हुन्। हो यस्तै यस्तै यी रघुपत ल हेर्नुहोस् त के बोल्या थियो। त्यसो भए हुनाले यो चाहिँ परिस्थितिबाट चाहिँ यो परिस्थितिमा एमाले पुर्याउनको निम्ति केपी शर्मा ओलीको भन्दा यी चाहिँ ठुलो मुनिहरूको चाहिँ योगदान
जसले ओली ठिक भनेर हिजो भनेर बसे तिनीहरूले नै आज एमालेलाई बढालो हाले।
बसे। बड्खालामा हाले, आफू पनि बड्खालामा परे, हामी त डुब गएछौँ तुमको भी लेकर त्यो भएकै त्यही हो।
त्यही नै हो। अनि अब के हुन्छ त त्यसो भए दिल्लीजी? अब काङ्ग्रेस लथालिङ्ग, एमाले लथालिङ्ग, अब माओवादी भन्न मिल्ने अवस्थै छैन। नेकपा बनाएर प्रचण्डले माओवादीको अस्तित्वै समाप्त गरेर हिँडिसके। हुन्छ चाहिँ के त भनेपछि त रासोपालाई जय जयकार गर्न सुरु गरे भइगयो नि सबैले।
होइन नि, म बोलेको आगो ताप्ने मान्छे होइन। रासोपालाई जसले जय जयकार गरौँ भन्दैछन् नि, यिनै नेपाली जनताले तपाईँहरूले नि समाचार ल्याउनुहुन्छ, हामीले त पढ्न पाउँछौँ। के समाचार आउँछ थाहा छ? फलाना ठाउँमा चाहिँ नि तपाईँको चाहिँ नि रासोपाका चाहिँ नि नेतालाई अथवा चाहिँ तपाईँको चाहिँ नि सांसदलाई, फलानालाई अथवा ढिस्कानालाई जनताले रामधुलाई हनुमान फुलाई गरेछन्। कहाँ गरेछन्?
बाह्रमा
बाह्रमा त अस्तिका दिन हो। अब पर्सा, रौतहट, सर्लाही, धनुषा, महोत्तरी, सप्तरी, सिराहा, सुनसरी, मोरङ, झापा, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, सारा यत्र तत्र सर्वत्र सबैतिरबाट ठोक्दै जान्छन्। यो केही समय चाहिँ जनताले केही गर्लान् कि भन्ने आशामा छन्। मुलुक अब चाहिँ कालो सूचीमा समावेश हुँदैछ। त्यस पछाडि चाहिँ जनताले चाहिँ चेत्छन् नि त, ए बाबा यी बिचरा यी खनाल लगायतका केही चाहिँ नि होइन व्यक्तिहरूलाई चाहिँ हामीले सामाजिक सञ्जालमा तथानाम गाली गरेका छौँ, बिचरा यिनीहरू त ठिकै भनेका छन्।
ठिकै भनेका छन्। कालो सूचीमा मुलुक चाहिँ तपाईँको चाहिँ गइसके पछाडि के हुन्छ हालत, यो कसैले कल्पना गरेका छ?
त्यही हो मैले पनि भन्न खोजेको। यहाँ त के भन्न, कालो न सेतो, यिनीहरूका पुरानाले पुक्कन्सा के गरेका थिए र एमाले भन्नेले के गरेको थियो, काङ्ग्रेस भन्नेले के गरेको थियो र जहिले पनि देशलाई जनतालाई तनावको तनाव, तनावको तनाव, तनावको तनाव, देशमा बसेर गरिखाने वातावरण छैन, कालोमा परोस् कि सेतोमा परोस् भन्छन् मान्छे कतिले।
र भन्छन् नि, किन भन्दैन, त्यो त मै भन्छु नि, अरूले भनिरहनु पर्छ, मै भन्छु, भुक्तभोगी मै छु, सोध्नुहोस् न मलाई।
हो, त्यही भएर तपाईँलाई सोध्दैछु त।
यी किच्चकहरू नि, यी किच्चक, यी मान्छे हुन् भन्ने सम्झिनु भएको छ? केपी ओलीका चाहिँ वरिपरि अपवाददेखि बाहेक मान्छे छन् त्यहाँ?
को छ हुनहार पार्टीलाई देशलाई योगदान गरेका नेताहरू छन्,
हो, यही छन्। बाबा यो हालत हुन्थ्यो। यिनीहरूले कसरी चिडिया चाहिँ नि कार्यकर्ता जनता, केही थाहा छ? सानो उदाहरण दिउँ।
दिनुहोस् न।
चुनाव तपाईँको चाहिँ नि दोस्रो संविधान सभाको मैले कुरा गरेँ है, यी मासतिर सोधे हुन्छ, रञ्जित मगर भन्ने सिन्धुपाल्चोकको चाहिँ नि एमालेको कार्यकर्ता, लडाकु केटो, उसलाई मूर्खे नामले चिन्छन् हो। किनभने मूर्खे एमाले हराएपछि ऊ त दायाँ बायाँ सोध्दैन के, ऊ हाँगा हुङ्गा पाङ्गा पुङ्गा फाङ्गा फुङ्गा लडाकु भनेपछि बुझ्नु न। अनि उसलाई साराले मूर्खे भन्छन्। अनि मूर्खे भनिसके पछाडि त्यो मूर्खेलाई चाहिँ यहाँ भद्रकाली छ नि यहाँ काठमाडौँ, ठेक्कापट्टा पनि गर्ने मान्छे, मूर्खेलाई चाहिँ त्यहाँ मर्नसम्म हुने गरी भएको रहेछन्, साङ्घातिक आक्रमण के मार्ने योजना सहित। अब बिचरा म यहाँ यही शान्तिनगर छ नि चोक, यहाँ यतापट्टि चाहिँ ब्याडमिन्टनको मेरो चाहिँ कहिले पक्ष कहिले विपक्ष कहिले पार्टनरै भएर खेल्ने साथी हो कि। अनि ए खनाल भनौँ के भयो भने, ओ हेर्न मलाई यस्तो यस्तो भयो है, विपक्षीले त्यो गरेका छन् कि। अब म विपक्षी भनेपछि अब आफै बुझ्नु ऊ एमाले हो। अनि मलाई यो साङ्घातिक आक्रमण हो, मैले चाहिँ प्रहरी कहाँ लिएर गएँ होइन, निवेदन त दिनु पऱ्यो नि त, म माथि यस्तो जाहेरी भनौँ न, जाहेरी दर्तै गर्न मान्दैन हो, कमसेकम त चाहिँ ओलीसँग पनि तेरो चिनजान छ।
पऱ्यो।
अनि ओलीको चाहिँ पिए इन्द्र भण्डारी यी मासतिर बस्छ, घरै त्यहीँ हो, चिनेकै होला, भन्दैन भनौँ। के भनिदिनु, केही गर्नु पर्दैन, जाहेरी मात्रै लिइदियोस् न, मसँग त प्रमाण छ नि त, कसो कसो ज्यान जोगाएर आएको छु एमालेका लागि मैले पनि त्यत्रो गरे पनि भए। अनि फोन गरेँ नि त, फोन गरेँ, उठाएनन्, भ्याएनन् होला, कल ब्याक आउला भन्ने आश हुन्छ नि त। ए मूर्ख ल्याङ्न नआएर फोन उठेन हो, कल ब्याक आउला, यसो चिया खाएर बस्यौँ, चिया खाइसक्यो आउँदैन फोन, फेरि हान्नु पऱ्यो नि त। अनि चाहिँ नउठाएपछि फेरि हाने फेरि हाने फेरि हाने, ननिष्ट हाने फोन। त्यो समयको कल डिटेल चाहिँ नेपाल टेलिकमबाट चाहिँ पाइन्छ भने हेर्नु, 286 चोटि फोन हानेको छ एकै दिनमा।
एकै दिनमा।
म्यासेज उनले पठायो, म एकछिन पछाडि कल ब्याक गर्छु भने, अनि मैले पनि चाहिँ म्यासेज पठाएँ, कल आएन त इमर्जेन्सी छ, एक मिनट बोलौँ न भन्छु म, हेर्नुहोस् है जम्मा जम्मी। अब हामीले भन्ने कसलाई सिधै चाहिँ यस्ता झिना मसिना कुराहरू त केपी शर्मा ओलीलाई होइन नि त। केपी ओलीका चाहिँ को को छन् त त्यो वरिपरि भन्दाखेरि जो जो छन् उनीहरूलाई गर्ने हो नि त, किनभने मुख हुँदा हुँदै नाकले पानी पिउने कुरो भएन।
हो।
अनि यिनीहरू कमसेकम चाहिँ उनीहरू त यसो भन्छन् गरिदिन्छ, जाहेरी त दिँदैदेखि उसलाई पनि केही चाहियो होइन बिचरा, जाहेरी मात्रै दर्ता भएदेखि अरू बाँकी काम म आफै गर्छु हो।
प्रक्रियामा छिर्थ्यो भन्ने हो।
अब फोनै नउठाइसके पछाडि मैले चाहिँ नि म्यासेज पठाएँ, तिमीहरू मान्छे बन्न तिमीहरूलाई 50 करोड वर्ष जति लाग्ला भनेको थिएँ कि। त्यहाँदेखि म त्यो मान्छेको थुतुनो पनि हेर्दिनँ होइन, आफन्तै पर्छन् है फेरि परिवार त्यो नातागोताभित्रकै मान्छे हुन्, म त्यो मान्छेको थुतुनो पनि हेर्दिनँ र मलाई पनि काहीँ कतै भेट्यो भने थुतुनो नदेखा भनेको छु मैले। अस्ति गुनासो गर्थेँ रे होइन, सहयोग त बाबाले गरिरहेको छ, तर के के भन्नु पऱ्यो तिमीहरूले नि भन है, मसँग चाहिँ बोल्दैन भन्थ्यो, त्यो त थाहा छ नि त बोल्दैन भन्ने कुरो, किन बोलेन भनेर प्रतिप्रश्न गर्ने पनि कार्यकर्ता भएनन् त्यहाँ। अनि मलाई सोध्थे किन त यसो यसो भन्थे इन्द्र दाइले भने, नबोले चाहिँ किन? अनि मैले त्यही उदाहरण दिएँ, भएको यो हो, नपत्याए सोध त यो डाम्नालाई। अनि त्यो किसिमले गर्दा जनता भड्किँदैनन्, कार्यकर्ता भड्किँदैनन्। सानसाना कुराहरू सामान्य के सामान्य जस्तो तपाईँ चाहिँ नि 70 वर्षको मान्छे, छोरो हरायो भनेर तपाईँले पञ्चायती व्यवस्थामै निवेदन दिनुभएको छ पालिकामा, प्रहरीमा पनि जाहेरी दिएको छ। अब मानिलिउँ आसामतिरबाट चाहिँ नि बाउ खोज्दै परिवार खोज्दै आयो, म यहीँ बस्छु बा, यो बिहे पनि गरेँ, तपाईँका नाति नातिना भन्दै आएपछि त एक किसिम हर्ष उल्लास उमङ्ग छुट्टै हुन्छ नि त। अब समाज त त्यही हो।
अब जाहेरी दिएको पनि ठिक साँचो हो, पालिकामा पनि छ, प्रहरीमा पनि सम्बन्धित निकायमा चाहिँ मान्छे हराएको आदि सबै छ नि त। ल मान्छे भेट्यो भनेपछि त हुन्छ नि त, गाउँठाउँका मान्छेले त चिन्छन् नि, यसो अनुहार हेर्छन्। अब अहिले यो डिएनए सिएनए के के आएको छ, अब त्यो के गरेर त अब ठिक छ ल आयो, तँलाई पनि चाहिँ ल अंश दिने भयो, ल बस बाबु साह्रै रुवाएको थिइस्, तेरो पिरले चाहिँ नि राम्रोसँगले निन्द्रा यही होइन भन्छन्।
हो
अब गयो कहाँ? वडा कार्यालयमा। सिफारिस त चाहियो नि त त्यहाँदेखि नै।
चाहियो,
अब वडाध्यक्ष के पर्थ्यो, हामीलाई त यसरी फुटाएका छन् नि त, फुटाउ मोच गर भने यो मानौ वडाध्यक्ष चाहिँ तपाईँको काङ्ग्रेसको परिदियो, हेर्नुहोस् है। अब त्यो परिवार चाहिँ को पऱ्यो? एमाले पऱ्यो, ठिक छ, म दिन्न सिफारिस भन्छ वडाध्यक्ष, ठिक छ, पार्टी मिलेन नि त।
पार्टी मिलेन।
अब कहाँ जाने भन्दाखेरि त अब ऊ एमालेको चाहिँ त्यत्रो चाहिँ होइन, ऊ नारा जुलुस पनि गर्ने परेको चाहिँ त्यसो पार्टीका लागि सबै गरिराखेको छ। अब उसले भन्ने कसलाई भन्दाखेरि त केपी ओलीलाई त भन्ने होइन नि त, एमालेका को छन् त ओलीका नजिकका भन्दाखेरि नि उसलाई भन्नु पऱ्यो नि त। एक त फोनै उठाउँदैन होइन, महेश बस्नेतकै नाम किन लिनु, जस्तो मैले झापाकै कुरो गर्दैछु, कसलाई भन्ने भन्दाखेरि ओली छ त फलानु छ भन्ने हुन्छ नि, उसलाई फोन गरो, मिटिङमा हुनुहुन्छ कोनि के को मिटिङमा, एकछिन पछाडि भन्ने, ए के रहेछ बिचराले त नि फोन गरिरहेको छ, म्यासेज पठाइरहेछ, कल ब्याक गर्न सकिँदैन, समस्या बुझ्न सकिँदैन, ठुला पल्टिने।
महेश बस्नेतलाई गुहार्न जानु पर्यो के? इक्जाम्पल दिएको मैले त।
अनि भएको कति दिन पछाडि बल्ल बल्ल भेट हुन्छ नि त, केही कार्यक्रममा यसो चाहिँ चौतारा सौतारामा चिया चौतारीतिर पनि हुन्छ नि, भेटेपछि ए अस्ति फोन गरिराख्नु भयो, त्यति भन्दा पनि चित्त बुझ्छ कि जनतालाई, ए अस्ति फोन गरिराख्नु भएको थियो सर, ए मैले उठाउन सकिनँ, के भएको के हो समस्या भन्नुहोस् त भन्न सकिन्छ नि। आमा बोल्दाखेरि चाहिँ तपाईँको चाहिँ के छ भने उसको चाहिँ तपाईँको काखीको मैलो गनाउँछ यी हरामीहरूलाई, अनि नाम लिन्छन् सर्वहाराको। अनि यस्तो यस्तो भयो, यसरी चाहिँ छोरो आयो होइन, छोरा बुहारी आए होइन, नाति नातिना आए, यो प्रक्रिया गर्नुपर्ने, काङ्ग्रेसको वडा अध्यक्ष पऱ्यो, त्यसो भए उनीहरूले मैले चाहिँ गाह्रो भयो यसो भनसुन गरिदिनु भनिन्छ नि त। अब त्यति हुँदाखेरि चाहिँ उसले चाहिँ यसो भनिदिनुपर्छ नि त, त्यही वडाको वडा अध्यक्षले नि गर्नुपर्छ भन्ने छैन। नियम मुताबिक तपाईँको के हुन्छ थाहा छ? यदि हो भने सरदिबिन मुचुल्का हुन्छ होइन, प्रहरीको चाहिँ तपाईँको चाहिँ के हुन्छ भने प्रतिवेदन हुन्छ, गाउँपालिकाको सहाराले चाहिँ हो भनेका छन्, सरदिन मुचुल्का उठाएर आदि इत्यादि गरेर अर्को चाहिँ वडामा कुनले चाहिँ एमाले जितेको छ, विकल्प त हुन्छ नि त। एकाबाट यहाँ भयो सिवाकोटीको चाहिँ चिया पसलमा सुई फारम खै रेडी छ, रेडी छ, ल यहाँबाट ठोकिदेऊ त, ठोकेर चाहिँ पठाइदिँदा हुन्छ नि त इलाकामा, त्यतिसम्म पनि नगर्ने। अनि नमक हरामको चाहिँ थुतुनो देख्यो कि ओलीको भोट ड्याङ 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 घट्ने, मुलुकभरि नै यो चाहिँ भएर छ।
दरिद्र चरित्र भएकाहरूले ओलीलाई घेरेर बसे भन्ने तपाईँको मान्यता हो।
त्यति मात्रै हो र यी किच्चा गर्ने चाहिँ कसो गर्ने भनेदेखि नि अहिले चाहिँ तपाईँको चाहिँ यो क्रसरका कुराहरू आउँदैछन् नि, तपाईँको चाहिँ सिधै हामी ओलीका मान्छे दादागिरी, तपाईँको चाहिँ यो दोहन भयो भनेको छ नि, दोहन गर्ने सबैभन्दा बढी यिनै नालायकहरू
ठिक छ त, तिनीहरूलाई अब निकालौँ, एमाले पुनर्गठन गरौँ, त्यही अभियानमा त लाग्दैछ एमाले।
हो। मैले त्यही भनिरहेको छु
त्यो क्रममा चाहिँ ओलीलाई पनि अब तपाईँबाट भएन, अब तपाईँले नेतृत्व छोडिदिनुहोस्, अरूलाई नेता बनाऊ, पुनर्संरचना बनाऊ भनेको नि।
हो। त्यसरी चाहिँ यो गनाउने सिनु होइन, मैले पटक पटक भने होइन, मैले पटक पटक चाहिँ तपाईँको भने सामाजिक सञ्जालमा होइन, विभिन्न चाहिँ माध्यमबाट मैले भने ओलीलाई, तपाईँका वरिपरि चाहिँ तपाईँले चाहिँ के छ भन्दा हिँड्दाखेरि सिनु काँधमा बोकेर हिँड्नु भएको छ कामरेड, गनाउँछ, गनाए पछाडि त्यो सिनुको चाहिँ दुर्गन्ध सुन्न जनता चाहिँ मतदाता चाहिँ छेउछाउमा आउँदैन। त्यसका बावजुद पनि त तपाईँको चाहिँ करिब चाहिँ 18-19 हजार मतदाता त चाहिँ आएछन् नि त, के बिग्रिएछ? राम्रो काम गर, दुर्गन्ध जति हटाउँदै जाऊ, सङ्लो बनाएर लैजाऊ पार्टीलाई, यही व्यवस्था रह्यो टिक्यो भनेदेखि सङ्लो भए पछाडि त तपाईँको असला माछा पनि त्यसै आइहाल्छ नि खोज्दै खोज्दै, कहाँ छ सङ्लो भनेपछि त एमालेमा भयो।
एमाले एमालेको चिन्ता धेरै गरियो क्या नि त
अनि तपाईँलाई अर्को यहाँ सुन्नु न, यी किच्चाकहरूको चाहिँ अर्को एउटा हरकत म भनिदिन्छु। यिनीहरूको त चाहिँ तपाईँको बोर्डिङ होइन कलेजहरू पनि छन् नि, जब एसएलसीको चाहिँ रिजल्ट आउँछ अनि आफ्ना गाउँठाउँका चाहिँ बिचरा ती नानी बाबुहरू राम्रो अङ्क लिएर होइन पास गरेका हुन्छन् नि। अब के हुन्छ भन्दाखेरि यसो राम्रै ठाउँमा पढाउन मन लाग्छ, पैसा त छैन, सम्पत्ति हुँदैन नि त सबैको, नम्बर त ल्याएको छ, अब के गर्ने भन्ने हुन्छ।
हुँदैन।
अब कतिपय मसँग सम्पर्क आएकोमा त मैले लगेर त्यो व्यवस्था मिलाइदिएको छु होइन। अनि एमालेका नेताहरूलाई भन्ने, अब मतदाता चाहिँ नि ओलीका भएपछि त त्यहाँ छेउछाउका ठेट्टा को छन् चाहिँ अध्यक्ष म फलानु, म ढिस्कानु, म क्षेत्रको सभापति, म यहाँको अध्यक्ष, म कोनि के को फलानु, कोनि के को ढिस्कानु भन्ने किच्चाहरू त दिन्छन् नि त।
अनि किच्चाकरलाई भन्दा रहेछन् बिचरा सोझा मतदाता, दाजु यसपालि नानीले यति पर्सेन्ट ल्याएछ हेर्नु न, एउटा कुनै कलेजमा यसो भनिदिनु न, कमसेकम चाहिँ नि 20% चाहिँ तपाईँको चाहिँ निःशुल्क चाहिँ स्कुल कलेजले पढाउनै पर्ने चाहिँ बाध्यकारी व्यवस्था छ, हो नि, केही गर्नु पर्दैन नि त, आफ्नै चाहिँ साथीभाइका स्कुल छन् हो।
हो।
म त चाहिँ ओलीको कट्टर आलोचक मान्छे, ओलीकै चाहिँ तपाईँको कट्टर समर्थकका चाहिँ कलेजमा गएर आऊ साथी हो, फलानाको बच्चा हो, हाम्रै उतैको हो कि, यसो समाधान गरिदेऊ न, पैसा छैन, पढ्नु त पऱ्यो नि। ए खनालले तपाईँ पनि त्यो फार्म सार्म के भरेको छ, अहिले त यो अनलाइन सिस्टम हुन्छ नि त, भरिसकेको छ सबै त भइगयो त, नानी भोलिदेखि आउनु, 1 रुपियाँ पर्दैन। धेरैलाई त्यो गरेको छु मैले, अनि त्यति गर्न सक्दैनन् किच्चाकरले, त्यतिकै मैले किच्चक भने होइन। यो कुरो त मैले चाहिँ तपाईँको चाहिँ ओलीका प्रेस हेर्ने जुन छन् नि त्यही टोलीहरूलाई अस्ति गुन्डुमा मैले खनाललाई जाउँ यसो कफी खाउँ भने त्यो बाहिरपट्टि कफी पनि रहेछ पसल होइन, कफी सप, अनि सबै कुराहरू निस्किँदा यी कुराहरू पनि निस्के निस्के नि त, निस्किसके त्यो त हो, त्यो त हो, अनि किन नगरे त, अनि त्यो हाल्छन् ओलीलाई भोट। जब चाहिँ नि केही साह्रो गाह्रो चाहिँ अप्ठ्यारो पर्छ नि, किच्चाकरका मोबाइल अटोमेटिक कसरी थाहा पाउँदो रहेछन्, मोबाइल अफ। अनि त्यसको छेउछाउको को छ त, आफन्त नातागोता हुन्छ नि, कोसँग प्रायः त्यो हिँड्छ भन्दा फलाना छ, ए फलाना अभिवादनै काम, ओहो अभिवादन अभिवादन, फलाना छैन, ए हुनुहुन्छ कि उहाँ मिटिङमा हुनुहुन्छ, भुत्रा मिटिङ के को मिटिङ, ठुक्क किच्चाको। अनि यस्ताका पछाडि जनता लाग्छन्,
जनताका काम केही नगर्ने अनि मिटिङका मिटिङ।
मिटिङका मिटिङ। मिटिङ चाहिँ के हुँदो रहेछ थाहा छ? यसपालि फलानु चाहिँ आयोजनामा 10 करोड विनियोजन भएको छ, त्यो आयोजना 2 करोडमा कसरी सक्ने, 8 करोड कसरी असर्ने, मिटिङ मिटिङ।
मिटिङ। ठिक छ, एमालेको चिन्ता धेरै गरियो, अब सरकारको बारे।
अनि चाहिँ नि अब ओली जाने बिचरा कहिलेकाहीँ होइन, आफ्ना मतदाताको चाहिँ समस्या बुझ्न ओली नजाने होइन, जाने हुन्, त्यो त मैले नै देखाएको छु नि। अनि के गर्दा रहेछन् किच्चाकारले थाहा छ? मतदाता खुसी छन् भन्ने त देखाइदिनु पऱ्यो नि त ओलीलाई। त्यो पर्दैन चाहिँ तपाईँको त्यो केर्खादेखि यसो पर्दैनपट्टिको जङ्गलतिर, कहिले चाहिँ यता माथि चाहिँ यो इलामको बोर्डर चपेटी भनिन्छ, पिकनिक स्पोट छ कि, अनि कहिले यता साधुहोलीतिर ल कुनै के को उपलक्ष्य एउटा एउटा फेरि उपलक्ष्य पारिहाल्छन् किच्चाकरले। त्यहाँ लगेर चाहिँ नि पिकनिकमा त अब चाहिँ तपाईँको चाहिँ मोलामी जाँदा पो चाहिँ नि धिन्दाङ धिन्दाङ गाना गाउँदैन त, वनभोजमा त रमाइलो नै गर्ने हो नि त। अब गीत लगाइदिइहाल्छन्, गीत लगाएपछि नाच्नै पऱ्यो नि त, उठ उठ नारी हो अब डर छैन, एउटा मात्रै हातले ताली बज्दैन भने गीत गाउँदा त रोएर गाउँ नाच्दैन नि गाना बजाएपछि। अनि देख्नु कारण कति खुसी छन् जनता, ओली पनि माथि बसेर दङ, यो कहाँदेखि कहाँ पुगिसक्यो। त्यो चाहिँ तपाईँको चपेटीमा लगेर ताता घाममा उठ उठ नारी हो, यी उठ्छन् नारी। अब बेकुफ छन् अहिलेका चाहिँ नि आमा दिदीबहिनीहरू।
अनि ओलीलाई रङफुलमा पारो राखो।
त्यति त भयो भयो, के हुने थाहा छ? स्कुल पढ्दाखेरिको मेरो एउटा साथी, तपाईँले कतिको याद गर्नुभएको छ, सरस्वती पूजा र नि त्यो बेलाको चाहिँ यो सेन्टअप भन्ने थियो नि, सँगसँगै पर्थ्यो कि त्यो पास हुने चाहिँ जो हुन्छन् नि, अनि त्यो 9बाट 10मा जाने विद्यार्थीहरूले चाहिँ त्यो सिनियर दाइ दिदीहरूलाई चाहिँ बिदा गर्ने चलन हुन्थ्यो।
नजिकै नजिकै पर्थ्यो। हो।
अनि मिठो मसिनो यसो पकाएर चाहिँ यसो खुवाउनु पनि पऱ्यो नि त, पऱ्यो परेन।
हो।
अनि सरस्वती पूजामा पनि यसो चाहिँ मिठाई सिठाई त बुनिया सुनिया हुन्थ्यो हाम्रातिर चाहिँ। अनि यस्तै उखुका चाना होइन, त्यही जे जसले जति कक्षा अनुसार गर्ने हो नि त।
हो।
सेन्टअपको चाहिँ समय थियो, दाइ दिदीहरूलाई चाहिँ पुलाउने। त्यति बेला चाहिँ स्कुलमा के पनि हुन्थ्यो भने पूर्व व्यावसायिक शिक्षा भन्ने त्यो पाक शिक्षा पनि हुन्थ्यो कि।
हो।
अनि स्कुलमै चाहिँ तपाईँको चाहिँ पकाउन सिकाउने गर्ने त्यो परम्परा थियो कि, त्यो मलाई याद छ, तपाईँहरूको पालामा थियो कि थिएन। अनि पकाउने गर्ने चाहिँ अब होइन यसो जेरी, अब हामी त जुलेबी भन्थ्यौँ, चिनी त चाहियो नि त। एउटा साथी चाहिँ बरु चाहिँ नि धुर्त त्यहाँ बलबहादुरका चिनी किन्न गयो, पठायो नि त अब सरहरूले पनि, ए जा त चिनी लिएर आइज, तेरो त साइकल छैन, छ सर छ। केजीमा त्यो बेलाको चाहिँ 2 रुपियाँ हानिदिएछ,
केजीमै।
हानिदियो। अनि नगदै लिएर गएको, नत्र माग फारम भए पनि पाइहाल्थ्यो स्कुलले, हानिदिएछ। 5 केजी चिनी हो है, धेरै त होइन, 10 रुपियाँ भ्यायो नि त केटोले, तर 10 रुपियाँ धेरै आउँथ्यो है त्यो बेला। अनि पछि चाहिँ नि सरस्वती पूजा आयो, 3 दिनमा उसले चाहिँ 2 रुपियाँ खायो भन्ने कुरो पत्ता लागेछ। पत्ता लागेको अफिसमा बोलाएर चाहिँ साफ सातो खायो सरले।
यस्तो गर्ने अनि आदि इत्यादि होइन सर भन्छ नि, आरिस गर्छ नि, ऊ पनि के के भनौँ कसो कसो भने बलबहादुर आफैले भनेपछि त पत्याउनु पऱ्यो नि त। अब सरस्वती पूजा आयो लगत्तै, फेरि बुन्ने पकाउन चिनी चाहियो, चिनी चाहियो, जानेको त अघिल्लो दिन ल्याएको भए पनि हुन्थ्यो नि त, साइकल त उसको छ नि। ए यहाँ आइज आइज, हजुर अस्तिको जस्तो चाहिँ फटाइ नगर है, जा 5 केजी चिनी लिएर आइज भनेर पठाएको ल्यायो। अब के भन्छ मलाई थाहा छ, म आफू बनाउन चिन्न जान्ने, तर म्यानेजमेन्ट चाहिँ हेरिदिन्थेँ। यिनीहरूले अस्ति मलाई अफिसमा ठिङ्गारेका थिए नि 10 रुपियाँ खा, यसपालि त चाहिँ केजीमा 3 रुपियाँ खाइदियो। कहाँ बलबहादुर कहाँ सोधेको, बलबहादुर कहाँ भण्डारी कहाँमा चाहिँ अलिकति सस्तो रहेछ, ती बाट चाहिँ गर्दाखेरि मलाई त 15 रुपियाँ फाइदा भयो। यो फटाइ गर्नेले त्यो जहाँबाट पनि गर्ने भनेको त वनभोजको कुनै के को मैले कुरो गरिरहेको छु नि, हो त्यहाँ पनि चाहिने कति खर्च भयो, जम्मा जम्मी चाहिँ 1-1.5 लाख खर्च भयो भने यहाँ 12-15 लाखको बिल उठाइहाल्ने
ल्याउने तेर्सिहाल्ने।
भने, अनि ओलीलाई माथि राखिदिने, दङ्ग पारिदिने, अनि त्यो भद्रगोल चाहिँ नहेर्ने, अनि कहाँबाट हुन्छ? दमक नगरपालिका वडा नम्बर 3 मा चाहिँ एकजना निरोलालाई चाहिँ कुटेर मारे भन्ने कुरो आयो। हेर्नुहोस्, अब त्यो मार्ने मध्येमा चाहिँ त्यहाँको चाहिँ प्रदेशसभा सांसद होम थापा, उनका भाइहरूलाई चाहिँ छुने चलाउने केही पनि नगर्ने, अरू चाहिँ खोरमा जाकिएका छन्, जनताले त त्यो देखाएको छन् नि। अनि यिनीहरूलाई मान्छे मार्नका लागि चाहिँ ओलीलाई भोट हालेर चाहिँ लाइसेन्स नवीकरण गरिदिनु पर्यो। ओलीको दोष होइन, दोष यिनीहरूको हो भन्छन् मतदाता, अहिले पनि जनताले त्यही भन्छन् हो, अहिले पनि भोट त फेरि चुनाव बस्छ ओलीलाई नै दिन्छौँ भन्छन् जनता।
अहिले पनि तर ओलीका वरिपरिका भएनन्
तर यिनीहरूलाई चाहिँ यहाँ दादागिरी गर्नका लागि, गैर कानुनी काम गर्नका लागि यी सडक छापहरूलाई चाहिँ नि हामीले अनुमोदन गर्नुपर्ने, यो त सरी
भने एकचोटि देखाइदियो।
काम नभएको पनि काम पनि भएको छ, नभएको पनि होइन। हेर्नुहोस्, तर थुतुनो मैले त भनिदिएको थिएँ धेरैजनालाई चाहिँ जो साँच्चै पार्टीलाई माया गर्ने, देशलाई माया गर्ने र विशेष गरी ओलीलाई पनि सम्मान गर्ने सम्पर्कमै थियौँ नि त हामी। म नामै किताब गरेर भनेको यिनीहरूलाई यो चाहिँ नि चुनावका दिनसम्म नराखिदिया हो न, पठाउनु पऱ्यो कसैलाई चाहिँ दाङको इन्चार्ज बनाएर पठायो, चुनावी कमान्डर भनेर। उता त खिच्चाकेरको बानी थाहा छैन नि त। ओहो पोलिट ब्युरो सदस्य आएछन् हाम्रो उम्मेदवारको चाहिँ चुनाव प्रचारमा भन्ने उनीहरू पनि खुसी हो, अनि मतदाता उहाँका पनि खुसी। चुनाव त अब ओलीले हार्थे यसपालि, तर मतलब कस्तो भने यो किसिमको चाहिँ होइन भोट यो यस्तो चाहिँ हुँदैन थियो
यति साह्रो शर्मनाक चाहिँ हुन्न थियो भन्ने हो। ठिक छ, अब देशको चिन्ता गरौँ, एमालेको चिन्ता धेरै गरियो कि।
होइन। मैले यो किन भनिरहेको छु भने समग्रमा चाहिँ यो त बहुदलीय व्यवस्था हो नि त। दलका चाहिँ नि केही चाहिँ खराब तत्त्वले गर्दाखेरि पनि यो सिधा असर चाहिँ नि राष्ट्र र राष्ट्रियतामा पनि असर पर्छ नि त। मैले त्यो पो भने हो त।
प्रधानमन्त्री भारत भ्रमणमा नजाने निम्ता आए पनि कहीँ पनि नजाने, बोल्दा पनि नबोल्ने, ढुङ्गो बोल्छ बालेन्द्र बोल्दैन भने जस्तो भइसक्यो भाष्य होइन। तर रवि दाई त फेरि भारत भ्रमणमा जाने अरे, के देख्नु भएको छ माहौल?
मैले केही देखाएको छैन र मैले अहिले पनि म भनिदिन्छु, त्यहाँ गएर चाहिँ मोदीलाई भेट्ने के के भन्ने गाईगुई त अब तपाईँहरूले पनि सुन्नुभयो होला। मोदीलाई यस्ता मान्छेहरूसँग भेट्ने फुर्सद पनि छैन। त्यहाँ केहीले चाहिँ यसो चाहिँ भेटघाट गर्छन् हो।
रवि लामिछानेको भारत भ्रमण के का लागि तपाईँले देखेको अर्थ के हो त्यति मात्रै बताउनुहोस्, भन्नुहोस् न।
अब यो भनिदियो भने चाहिँ तपाईँको चाहिँ उनी प्रधानमन्त्री बन्नका लागि, प्रधानमन्त्री बन्नका लागि, बनाइदिनु भन्नका लागि
के अरे रवि लामिछानेलाई प्रधानमन्त्री बन्नु परेको छ, त्यहाँ त्यागी नेता भनेर यहाँ यत्रो हाई हाई भइरहेको छ, अनि उनलाई प्रधानमन्त्री बन्नु परेको छ।
होइन।
प्रधानमन्त्री बालेन छन्,
मैले अहिलेसम्म नबुझेको जसको केही नै छैन भुत्रो के त्याग्ने अरे भने कि स्वास्थ्य त्यागीलाई त्यागी भन्नुपर्ने। यो देश त कस्तो देश भयो भने नि त्यागी नेता सुशील कोइराला भन्छन्, उसको के चाहिँ थियो र के चाहिँ त्याग्नु भने कि म यही नबुझेको।
पार्टीको सभापति हुँदाहुँदै, संसदीय दलको नेता हुँदाहुँदै, पार्टीले 2/3 मत लिएर आउँदा आउँदै पनि अर्को व्यक्तिलाई प्रधानमन्त्री स्वीकार गरेर अगाडि बढाउन सक्ने व्यक्ति हुन् रवि लामिछाने।
जसले सुन्नु न सुन्नु,
त्यसैले गर्दाखेरि रवि लामिछाने त्यागी हो। प्रधानमन्त्री पद भनेको सडकमा हिँड्दै दस कसैले टपक्क किनेर लिएर आउने पद होइन, त्यत्रो ठुलो पद त्याग्न सक्ने कार्यकारी प्रमुख,
अनि सेनाले चाहिँ तपाईँको बालेनलाई नटिप्या भए राजसभाको यो यत्रो आउँथ्यो अरे, रवि मात्रै ठिकठिक गएको भए उसैले जित्थ्यो जित्दैन थियो। के कुरो गरे?
त्यत्रो पार्टी बनाएर संरचना बनाएर सङ्घर्ष गरेर कार्यकर्ता बनाएर सङ्गठन गरेर अनि लगेर अर्को एउटाको हातमा सुम्पिन सक्ने व्यक्ति त्यागी होइन।
अब बनाएर के गर्नुहुन्छ? ए बाबु उपाय थिएन त के गर्ने? ऊ त सदनमै आउन नसक्ने चाहिँ तपाईँको चाहिँ कानुनी चाहिँ तपाईँको चाहिँ
अनि त्यस भए पार्टी नेपालको प्रधानमन्त्री बन्नु त नेपालभित्र बसेर होला नि त, पार्टीका कार्यकर्तालाई सांसदहरूलाई कन्भिन्स गर्ने होला नि त,
कन्भिन्स नै हुँदैन त के गर्नुहुन्छ?
अनि भारत गएर कन्भिन्स हुन्छन् तिनीहरू।
अब यही भन्छन् त सबैले।
उहाँ होइन, मैले भनेको त्यही होला, त्यही नै हो।
तपाईँले देखेको भन्नुहोस् न, अर्काले भनेको नभन्नुहोस्।
उनलाई पनि रहर छ नि, पार्टी मैले बनाएको, यहाँ चाहिँ तपाईँको वन छाङ्राले घर छाङ्रालाई यहाँ खेद्ने स्थिति आइसक्यो, अवस्था त त्यो हो नि त।
भारत गएर कसरी नेपालको प्रधानमन्त्री बनिन्छ?
अनि बिपी मातृका चाहिँ गिरिजा भारतमै बसेर प्रधानमन्त्री भएन। बाबुराम र प्रचण्ड 10 वर्ष कति जनयुद्ध चाहिँ 8.5 वर्षमा नै निश्चित रूपमा भारतमै बस्यौँ हामी। भारतीय चाहिँ तपाईँको सेनाले नेपालका चाहिँ तपाईँको चाहिँ प्रहरी चौकी र सेनाका ब्यारेकलाई चाहिँ ड्याङ ड्याङ हान्नका लागि चाहिँ सहयोग गरे आयो उतैबाट फौज भन्ने को कहाँ बसेर हुँदो रहेछ, कहाँ बसेर हुँदो?
त्यो त होइन नि त, सिट त यहाँ छ नि त, मैले भनेको त्यो हो।
एबा सिट त चाहिँ हुन्छ नि।
182 त यता छ नि।
उहाँ हाइटीमा पनि चुनाव त भयो, यस्ता 100 200 उहाँ पनि आयो होलान् कि त्यहाँ बस्न सक्दैन मन्त्री परिषद। पहिले पहिले चाहिँ जे निर्णय गर्नुपर्ने पारी अमेरिकाबाट चाहिँ आउँथ्यो फ्याक्समा, अब अहिले विभिन्न त्योभन्दा छिटो हुने पनि आयो प्रविधि। कति यता र उता यो फ्याक्स गरिरहनु पर्ने, अनि त्यहाँ चाहिँ जनतालाई चाहिँ अब त्यतिकै असरलाई छाडिदिने, उता अमेरिकै गएर बस्ने, ल के के हो भन्नु भन्ने मन्त्री परिषदको बैठक नै अमेरिकामा हुने, अनि जे जे भन्छन् उताकाले अनि ती पारित गरिदिने। यस्तो हुन्छ चुनाव, यस्तो हुन्छ प्रावधान
बालेन प्रधानमन्त्रीबाट हट्यो भने बाँकी राख्लान् रवि लामिछानेलाई नेपाली जनताले, भोटरले।
होइन। एक बेतमै आमा मरि जाइ नाम त लेखायो नि त तपाईँको चाहिँ भित्तामा
फोटो झुन्डियो
झुन्ड्यो त, तपाईँको झुन्डिने होइन, मेरो झुन्डिने होइन।
अनि बालेन मौन बस्लान् प्रधानमन्त्री जस्तो कुर्सी हट्दाखेरि।
अनि अहिलेसम्म त बोलेको छैन भने भोलि चाहिँ किन बोल्नु
भनेको के राजसभा फुटाउने योजना हो रवि लामिछाने कि संसदीय दलको?
होइन? अब यहाँ त कस्तो भयो भने किसुनजीलाई सम्झिहालेँ क्या तपाईँको भाषा। पार्टी सभापति किसुनजी, प्रधानमन्त्री गिरिजा, पार्टीको नीति विचार सिद्धान्त एकातिर छ। गिरिजाको भनेको चाहिँ कस्तो भन्दाखेरि नि कोही लुटी ल्यायो भुटी खायो भाडा। अब किसुनजीलाई त्यो चित्त बुझेन, निर्देशन दिँदा छन् सभापतिको हैसियतले प्रधानमन्त्रीलाई, संसदीय दलको नेतालाई। गिरिजा चाहिँ नि एक कानले सुन्ने अर्कोले उडाइदिने होइन। यो के गरे, यो त कुकुरले पुच्छर हलाउँछ कि पुच्छरले कुकुर बनाए जस्तो भयो। पार्टीमा आफूले चाहिँ नि तपाईँको चाहिँ फाउन्डर, तपाईँको प्रेसिडेन्ट भएको पार्टीको चाहिँ होइन रवि लामिछाने हो नि त।
हो,
त्यहाँ रवि लामिछाने अल्पमतमा पर्ने परिस्थिति चाहिँ बन्यो भनेपछि के भएछ मुलुकको राजनीति भन्नुहोस् त। अनि मैले माया गरेर तपाईँले माया गरेर थेक्दो रहेछ
बालेन प्रधानमन्त्रीबाट आउट।
होइन। आउट साउट म भन्दिनँ, कुन उद्देश्यका लागि, कुन प्रयोजनको लागि उनलाई चाहिँ प्रधानमन्त्री बनाइयो, सिंहदरबार जलाइयो, अदालत जलाइयो, मुलुक चाहिँ तपाईँको खरानी बनाइयो। अनि त्यो खरानीको थुप्रोमाथि ओथारो बसेर सेनापति सिग्देलले चाहिँ कोरालेको प्रधानमन्त्री हो नि त यो। कुन उद्देश्यका लागि त्यो चल्लो चाहिँ नि कोराले है। अब कुखुरी कहाँ गर्ने खालको चाहिँ नि भयो भनेदेखि चाहिँ नि बिहानै बाँच्ने खालको भयो भने केही दिन टिक्ला, होइन बेलुका चाहिँ बाँच्नेलाई त ए धुरीतिर गएर बाँच्ने त त्यसलाई छक्कैहाल भन्ने चलन छ नि त हाम्रो, त्यो पनि हुनसक्छ।
दिल्लीराम खनालले संसार बिर्सेला तर सेनालाई सराप्न बिर्सेन।
मैले सेना सिंहको सङ्गठनलाई कहाँ सरापेको छु
त्यही भन्छ नि, सुन्नु भएको छ नि,
होइन? के सुन्ने के नसुन्ने छोडिदिनु न।
भात खान बिर्सेला बरु सेनालाई गाली गर्न बिर्सेन।
होइन, भात खाने नखानेको कुरो रहेन नि यहाँ, यहाँ त मेरो देशको केन्द्रको कुरो रह्यो नि। म फेरि पनि मैले प्रश्न गरेँ सेनापति सिग्देललाई, मैले बर्मेली पनि भन्दिनँ बरु, 749 जना त्यो चाहिँ तपाईँ सिंहदरबारमा के का लागि राखिएको थियो? जवाब चाहियो जनतालाई।
जिम्मेवारीमा तपाईँ हुनुहुन्छ,
जिम्मेवारीमा तपाईँ होइन, म होइन। को हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नि अशोकराज सिग्देल, महारथी अशोकराज सिग्देल, मेरो देशको सेनाको सेनापति। मैले कसलाई प्रश्न गरेँ?
सोध्न त उनीहरूलाई पर्छ।
अनि जवाब चाहियो नि त।
अब गर्ने के? तपाईँले फेरि राजा ल्याउने भन्नु होला, दुर्गा प्रसाई राजा लिन भनेर हिँडेका मान्छे अब आफै कता गयो, पटकीमा परिरह्यो, कति पटक जाने हो, पुग्यो होला दर्जनभन्दा बढी दुर्गा प्रसाईलाई।
परेका होइन पारेको। अब काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने मन्दिरमा पूजा गर्न चाहिँ गएका मान्छेलाई चाहिँ राति नै चाहिँ तपाईँको कराप पारा चाहिँ लाने के हो यो पारा? बाले नै तर्स्यो हेर्न त मुलुकको चाहिँ दुर्गा प्रसाई एउटा चाहिँ सामान्य चाहिँ तपाईँको चाहिँ मेडिकल व्यवसायी, ठिक छ। अब अभियन्ता त अब आशिका तामाङ पनि अभियन्ता नै हुन्, को पनि जोयनारी पनि अभियन्ता, यो देशका अभियन्ता अभियन्ती त के के हुन्, कसो कसो देखेकै छौँ तपाईँ हामीले, भोगेका पनि छौँ, भोगत्नै पऱ्यो। दुर्गापछि लाग्छ सिंहको राज्य। गृह त चाहिँ तपाईँको चाहिँ त्यो मन्त्रालय त चाहिँ तपाईँको प्रधानमन्त्रीकै ग्रिपमा हो नि त। भनेपछि दुर्गा प्रसाईको पनि केही शक्ति रहेछ नि त, नत्र पटक्कै पछि चाहिँ तपाईँको एरेस्ट भयो अरे, को भयो अरे दुर्गा। हिजो अस्ति पो समाचार सुन्थ्यौँ, गाउँ गए अरे आफ्नो निर्वाचन क्षेत्र भनौँ न, मन्त्री भएर फुलमाला लाएर चाहिँ है हेलिकप्टरमा जाँदै मन्त्री पद चाहिँ आएको थियो नि समाचार भएको पनि छ नि त।
आए आए,
अब पूजा गर्न जाँदा जाँदै पूजा गर्न नपाइकन दुर्गा प्रसाई एरेस्ट। अब भोलि समाचार कस्तो पनि आउँछ भन्दाखेरि नि बिहान शौचालय जाँदा जाँदै दुर्गा एरेस्ट, लौ जा, अब के लाग्छ?
त्यो त संयोगवश पर्ने हो नि त सुनाइ।
अब हुँदो रहेछ त अब के गर्ने?
दुर्गा प्रसाईसँग राज्य डराएको त त्यसो भए
मलाई थाहा छैन को किन डराए, डराएकै हो यदि भनेदेखि चाहिँ त ती हाम्रा दुधे बालकहरूलाई जेन्जीको चाहिँ तपाईँको चाहिँ खोल ओढाएर नि उ त्यो मारेर ल्याएको थियो नि त। अनि त्यहाँ सेनासँग मुख्यालयमा चाहिँ वार्ता गर्न जानु भनेर अर्डर गर्ने त जो हो नि दुर्गा प्रसाई पनि गएको थियो नि त। भनेपछि दुर्गा अहिले त चाहिँ त जसले जे भने पनि जसो भने पनि यो सरकार सेनापति सिग्देलको सरकार हो। अनि त्यो दुर्गा सरलाई पनि फकाइ फुले गर्दैन नि, मुख्यालयमा पनि बोलाउने, अनि त्यहाँ जाँदा एरेस्ट गरेको थियो किन? त्यो त जवाफ चाहियो होला नि त जनतालाई, कि भन्नु पर्यो उनले यो करतुत गर्न खोज्दै थिए, हामीसँग चाहिँ प्रमाण यो छ। त्यो भएपछि त हामी पनि जस्तो मै पनि दुर्गा दाई भने
मधेसमा गएर जनताहरूलाई भड्काउँछन् भन्ने होला नि।
होइन भड्काउँछन् भन्ने आधार र प्रमाण त चाहियो नि त। मैले त त्यो पो भनिरहेको छु त, केही न केही त सूचना चाहिँ तपाईँको चाहिँ इन्टेलिजेन्सले ल्याए हुन्छ नि त। अनि त्यो बिना एरेस्ट गर्ने, के गर्ने भन्दा एरेस्ट गर्ने, किन गर्ने भन्दा गर्ने, त्यो पनि हुन्छ क्या दुनियाँमा?
अब दुर्गा प्रसाईले पनि अब नयाँ पार्टी खोल्नुपर्ने भयो कि भारतमा त्यो कक्रोच जनता पार्टी खुले जस्तो।
अब कक्रो त यहाँ पनि कसले कति पार्टीको चाहिँ अवधारणा ल्याइरहेको थियो, भेडाको पनि ल्याइरहेको थियो। मलाई त्यहाँ बिहान चाहिँ त्यहाँ जक्सन छ हाम्रो कफी खाने, खनाल चाहिँ कुन पार्टी खोल्ने हो भन्दै थिएँ। मलाई त यो जोर पार्टी, यो क्षेत्र पार्टी, भत्का पार्टी यिनीहरूले नि पुगेको छ, यो आलु पार्टी भेन्डा पार्टीसँग म अगाइसकेको छु, मैले चाहिँ खोल्दिनँ, तपाईँहरू खोल्नुहुन्छ भने खोल्नुहोस् न भने। के नाम राखौँ भने एकजनाले चाहिँ जुका पार्टी राखौँ भन्दै थियो। क्या हो यो जुका भनेको, यो रगत चुस्ने हुन्छ नि, ए यो चाहिँ नराख है भने मैले, किन भन्छन्। अनि भयो भर्खै सबै जुकै वर्गमा पर्छ नि त, लामखुट्टे पार्टी पनि नराख, यो जुन परजीवी भनिन्छ नि त, परजीवी चाहिँ नराख्नु, अरू केही राख्छ भने राख भन्ने। त्यही बेला चाहिँ नि त्यो बोतल कागज भन्दै चाहिँ यसो बोरामा राखेर हिँड्छन् नि, एक हुल कुकुरले चाहिँ भुक्न थाले गयो ग्याङ ग्याङ, हेर्नुहोस् है। अनि कुकुर पार्टी राखौँ कि क्या हो भन्न थाले अर्कोले फेरि यो त यो छ नि त हाम्रो त फुर्सदमा। कुकुर भनेको इमान्दार र वफादारको प्रतीक हो साथी हो, तिमीहरू त्यो इमान्दार र वफादार छौ हो छौ भने चाहिँ कुकुर पार्टी खोला भन्ने।
कुकुर भएर पार्टी खोल्न पनि लायक छैनन् नेपाली,
अब ए बुझ्नु नआएको है,
त्यही त भयो त।
अब गर्नुहुन्छ के त, केही गर्न जानेको छैन। त्यो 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 श्रीलङ्काको चाहिँ नि अर्थतन्त्र टाप पल्टाएर त्यहाँको सरकार प्रमुखलाई लखेट्ने भूमिका खेल्ने तथाकथित अर्थशास्त्री भनाउँदै मेरो मुलुकको चाहिँ नि अर्थ मन्त्रालयको चाहिँ के छ भने विभाग सम्हालेर बसिरहेको छ मन्त्रालय।
को हो?
को हो मुलुकको अर्थमन्त्री?
अनि स्वर्णिम वाग्ले जस्तो विद्वान मान्छे, बुझेको मान्छे, संसार देखेको मान्छे
हो विद्वानले त हो त त्यहाँ अर्थ होइन। को थियो? तपाईँ हुनुहुन्थ्यो त्यहाँ श्रीलङ्काको सरकारको चाहिँ नि त्यो तपाईँको चाहिँ नि आर्थिक सल्लाहकार त तपाईँ त थिएन होला नि, म पनि थिएन नि। को थियो? उही होइन। अनि के भयो हालत श्रीलङ्काको अर्थतन्त्र? The end होइन, अनि भाग्नु पर्यो होइन। अनि त्यहाँ पनि त सेना त थियो नि त, सेनाले चाहिँ तपाईँको सरकार प्रमुख राष्ट्र प्रमुख जो आउँछ भनिन्थ्यो नि त, जोगाएछ नि त, जोगाएछ नि त। अनि यिनले अर्थतन्त्र यहाँ जोगाइन्छन्। हिजोसम्म हामीलाई चाहिँ यति खर्ब चाहिँ तपाईँको चाहिँ वैदेशिक ऋण भयो, त्यहाँ चाहिँ यसले चाहिँ चरम आर्थिक सङ्कट निप्याउँछ, यहाँ गर्छ त्यहाँ गर्छ, त्यहाँ प्रवचन दिने यिनै होइन।
हो।
यिनीले चाहिँ भात
ऋण खोज्नुपर्छ, सही सदुपयोग गर्नु पर्यो खोजेको ऋणलाई भन्दैछन् अहिले।
होइन, अनि त्यो भनेको छैनन्, त्यति मात्रै चाहिँ भनेको छैन। हिजो त्यो भन्थ्यो वैदेशिक ऋण लिनु त, अहिले चाहिँ ऋण नलिकन हाच्छ्यौँ गर्न सक्ने पनि ल्याकत भएन हाम्रो, त्यो सकिँदै सकिँदैन, ऋणै मात्रै चाहिन्छ अरे भनिसके पछाडि कस्ता चाहिँ अर्थशास्त्री चाहिँ पाएछ यो मुलुकमा चाहिँ मुलुकवासीले कस्तो चाहिँ अर्थमन्त्री पाएछौँ।
ठिक छ, अर्थमन्त्रीको चिन्ता नगरौँ, यहाँ त्यसो भए अन्त्यमा पनि छौँ।
त्यही भएर त भनेको थियो नि त, अरूको भरमा बाँच्नुपर्छ हातै नहुनेले, एक दिन भोकै मर्नुपर्छ पौरख नहुनेले। विदेशीको तलुवा चाट्ने कलो खाना पाइन्छ भनेर चाहिँ आ गरेर चाहिँ यस्ता लिचडले देश बनाउँछन्, अर्थतन्त्र उँभो लाग्छ भनेर पत्याउनु म जतिको मान्छेले चाहिँ पत्याउँदिनँ। तपाईँहरूले पत्याएर भोट हाल्नुभयो होला, मैले चाहिँ हाल्दा नि हालिनँ र हाल्नेवाला पनि छुइनँ।
चुनावमा जाँदाखेरि प्रोजेक्सन गरेको प्रधानमन्त्री बालेन शाह, अर्थमन्त्री स्वर्णिम वाग्ले, डाक्टर साहब बजेट लेख्न सुरु गर्नुहोस् भनेर रवि लामिछानेले सुरुमै भनेको।
त्यो त तपाईँको रक्षाले पनि होइन हो भनेकै हो त।
अनि सुन्नु न,
जनताले त मानेर स्वीकारेर भोट हालेको,
हो भोट हाल्नु ती जनताले जसले भोट हाले सहेर बस्नुपर्छ। मैले त भोट हालिनँ नि, मैले चाहिँ नि औँल्याउँछु यिनीहरूका गल्ती कमी कमजोरी, भोट हाल्ने जतिले उम्लो ठडाउने चाहिँ अधिकार छैन। किन हाल्यो? हामीले त भन्दै थियौँ त यिनीहरूबाट चल्दैन भनेर।
हिजो भोट हालेको अब भोग भन्ने हो।
ए बाबा, तपाईँले यहाँ तल बिगमार्ट छ होइन, त्यहाँ गएर चाहिँ तपाईँले चाहिँ जे जे सामान किन्नुहुन्छ नि, स्याउ 1 केजी चाहिँ जोख्न लाग्नुभयो, कति भन्दाखेरि 350। ए भाइ, उ त्यो साबुन चाहिँ नि लुगा धुने साबुन एक दर्जन ल्याऊ भनेपछि नि 12 दशक 120 बिल। अनि तपाईँले लुगा धुने साबुन मागेको छ हो, अनि त्यहाँनिर तपाईँलाई चाहिँ यतापट्टि देखाएर नि लुकेरतिर देखाएर अनि 35,000 भनेर चाहिँ तपाईँलाई चाहिँ ब्लु लेभलको चाहिँ दाम लिन मिल्छ?
त्यही भइरहेछ।
जे तपाईँले माग्नुभयो उसले त्यो दियो
ठिक छ दिदीजी, हामी अन्त्यमा पनि छौँ, एउटा कुरा बताइदिनुहोस्, यो देशको भविष्य अब के हुने देख्नु भएको छ?
होइन।
अनि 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 अर्को कुरा सँगै जोडेर बताइदिनु होला, रवि लामिछाने कहिलेसम्ममा प्रधानमन्त्री बन्छ?
अब त्यसरी म ज्योतिषीय हिसाबले त भन्दिनँ, तर एउटा कुरो म के चाहिँ ढोकाका साथ भन्न सक्छु भने देशको अवस्था यही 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 है वातावरणमा चाहिँ तपाईँको अगाडि बढ्दै गयो भने हामी अँध्यारो सुरुङको चाहिँ मार्गमा प्रवेश गरेका छौँ र त्यहाँबाट चाहिँ तपाईँको सितिमिति निस्किने बाटो पनि म देख्दिनँ हो। र तपाईँले चाहिँ नि रवि छाने चाहिँ तपाईँको चाहिँ कहिले प्रधानमन्त्री बन्छन् भन्नु पनि मैले यसको जवाफ त सुरुमै दिएको थिएँ त। खरानीको थुप्रोमाथि ओथारो बसेर सिक्देलले चाहिँ नि चल्ला कोरालेको हो, चल्लोलाई कत्रो भएपछि छक्काउने हो र रोल क्रममा ठगी छाने पर्छन् पर्दैन त मलाई थाहा छैन। यहाँ त स्टेप बाई स्टेप हो नि त, सबैको हिसाब किताब चाहियो नि त।
जुन सुरुङभित्र छिरेको ट्रेन थियो नि, त्यो ट्रेन चाहिँ सुरुङबाट बाहिर निक्लिँदा अर्को पालबाट निक्लिँदाखेरि स्लिपेज लाएर त निक्लिन्न भन्ने खालको कुरा देखिरहेको छ कि।
हजुर होइन, यो त मनको लड्डु घिउसँग खान पाइन्छ। र म तपाईँलाई प्रश्न भनिदिन्छु, यो मुलुकमा चाहिँ तपाईँको चाहिँ राजा राज संस्था चाहिँ सितिमिति चाहिँ पुनर्स्थापना हुँदैन भनेर त तपाईँलाई यही ठाउँमा बसेर भनिदिएँ मैले, भनेकै हो त।
हो।
तपाईँको दुई चारवटा झोला प्रत्येक चाहिँ राजपरिवारका सदस्यहरूले बोकेर अस्ति चाहिँ 24 गते चाहिँ जुन विध्वंस भएको थियो नि, त्योभन्दा चाहिँ तपाईँको अरू 10 गुणा बढी विध्वंस गरिदिए पो जनताले ओहो हो राजा पो ठिक रहेछन् भन्छन्।
होइन भने भन्दैन।
भैँसीको दुध खाएर पाडाको बुद्धि भएको चाहिँ जनमत हुँदा हुँदै अनि तपाईँ राजा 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 के अर्थ रहन्छ? अब राजाको चाहिँ भनाइ त्यही छ, झगडा नगरौँ मिलौँ, मान्छे बन्न सकेका छैन। मान्छे भए पो मिलेर चाहिँ तपाईँको चाहिँ नि उही हामीले चाहिँ नि पढ्थ्यौँ कि नैतिक शिक्षामा दानव र देवताको चाहिँ नि के भएछ थाहा छ? सहभोज भन्छन् नि, भोज अब चाहिँ नि अब भयो, तर नियम कस्तो भन्दाखेरि यहाँनिर काम्रो लाएर यसरी यसो हुन नपाउने कि, यसो भए पो खाना खाना सहज हुन्छ हो। अनि पहिले चाहिँ तपाईँको को पहिले खाने भन्ने भयो नि त, अब ब्रह्माजीले सृष्टि, अनि दानवहरूले हामी पहिले खाने भने ल ठिक छ खाओ, सबैको हातमा काम्रो छ, अगाडि चाहिँ 84 व्यञ्जन छन्, कति राम्रो राम्रो मिष्टान्न पकवानहरू होइन, अब यसो जान्दैन अब खान, यी सबै खेर गयो ठिक छ। अब ल खाओ तिमीहरूको पालो, देउताहरूको पालो आयो। देउताहरूले के गर्यो? देउताहरूको पनि हातमा त काम्रो बाँध्दैन, नत्र त अन्याय भयो हामीलाई भन्छन् नि। देउताले अब के भयो, मानिलिउँ मानिलिउँ है, फेरि मैले म देउता हुँ भगवान् हुँ भने होइन नि, मैले चाहिँ मेरो अगाडिबाट यसरी चाहिँ हातमा लिएँ, तपाईँलाई मैले के भने हाउ अरुण देव अलिक यता आउनु आउनु भने तपाईँलाई खुवाइदिएँ, तपाईँले के गर्नुभयो
मैले पनि त्यसै गरी उठाएर तपाईँलाई खुवाइदिएँ।
मलाई? अनि भएभरका देउताहरूले त्यसरी चाहिँ तपाईँको चाहिँ बुद्धि लगाएर चाहिँ सम्पन्न भयो त। भनेपछि यो चाहिँ पशुपति शर्माले स्वर्ग जस्तो देशमा हजुर यमराजको शासन त्यत्तिकै भनेको थिएनन् नि। भनेपछि यो किसिमका पात्र, यो किसिमका चाहिँ तपाईँको प्रवृत्ति, यो किसिमको चित्र, यो किसिमका चरित्र बोकेका चाहिँ नि तपाईँको मानवरूपी दानवहरूले गर्ने भनेको विनाश विध्वंस नै हो। त्यसो हुनाले यो विध्वंस गर्नेले भत्काउन जान्नेले बनाउन जान्दैन। त्यसो भए हुनाले तपाईँले अघि मैले जुन भने नि यसरी मित्रवत व्यवहार गरेर सबै मिलिजुली भयो भने सक्सेस हुन्छ। राजाको पनि सदिच्छा त्यही छ, मिलौँ मिलौँ मिलौँ। अब मिल्दैनन्, उही कुकुर र बिरालो जस्तो देख्न साथ झगडा गर्ने भने अनि बन्छ देश।
त्यही भएर मिलेर काम गर्नाले अत्यन्त हुन्छ फाइदा, एकता हेर कस्तो छ मौरीको महमा सदा। मिल्नु पर्यो नि,
अनि भन्छ देश, हवस् दिलीज्यू, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धन्यवाद।
अनि पो भन्छ त देश। धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।